भदौ 22 र 23 गतेको जेनजी आन्दोलनका कारण सत्ता गुमाएको एमालेमा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमै विवाद छ। अध्यक्ष केपी शर्मा ओली र उनका समर्थकहरू जेनजी विद्रोहलाई आन्दोलनसम्म पनि मान्न तयार छैनन्। अर्कोतर्फ उनै ओलीले नेतृत्व गरेका एमालेका केही नेताहरू विगतमा आफ्नै पार्टी र पार्टी सम्मिलित सरकारहरूले गरेका गल्तीका कारण जेनजी विद्रोहको जन्म भएको बताइरहेका छन्। जेनजी आन्दोलनप्रतिको धारणामा देखिएको फरक मत यही मङ्सिरको 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनमा पनि देखिएको छ र फरक मतको नेतृत्व गर्ने भएका वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गत साता नै अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिसकेका पोखरेललाई पार्टीका अन्य नेताहरूले साथ दिइरहेका छन्। हालका उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य अनि सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट लगायत नेताहरूले पोखरेललाई बलियो साथ दिइरहेका छन्। ओलीको विपक्षमा खुलेका यी नेताहरूले आफ्नो धारलाई तल्लो तहसम्म पुर्याएका छन् र गत हप्ता भएको महाधिवेशन प्रतिनिधि चयनमा उनीहरूले बलियो उपस्थिति जनाएका छन्। करिब 2200 महाधिवेशन प्रतिनिधिमध्ये 1200 भन्दा बढी महाधिवेशन प्रतिनिधि भूगोल अर्थात् निर्वाचन क्षेत्रबाट छानिँदा अधिकांश ठाउँमा यो समूह नेक टु नेकको अवस्थामा आइपुगेको छ। संस्थापन पक्ष अर्थात् ओली पक्षको दबदबाका बीच पनि आफ्ना उल्लेख्य महाधिवेशन प्रतिनिधि चयन गर्न सकिएको पोखरेल पक्षको दाबी छ। भूगोलमा यो समूह किन यति बलियो भयो? यसका दुई कारण छन्। पहिलो, ओली विरोधी यो खेमालाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खुलेआम समर्थन छ। 11औं महाधिवेशनबाट आफै अध्यक्ष बन्ने तयारीमा रहेकी भण्डारीलाई ओलीले पार्टीमा सक्रिय हुने ढोका नै बन्द गरिदिएपछि उनले पार्टीभित्र खुलेरै पोखरेलको पक्षमा जनमत तयार पारिरहेकी छिन्। दोस्रो, एमालेको सङ्गठनमा पोखरेल स्वयंको पनि राम्रो प्रभाव छ। महासचिव हुँदा नै पोखरेलले सङ्गठनमा आफ्नो प्रभाव विस्तार गरेका थिए। उनीसँगै उनको पक्षमा जो जो नेता देखिएका छन् उनीहरूको पनि कुनै न कुनै रूपमा सङ्गठनमा प्रभाव रहेको एमालेकै जानकारहरूको बुझाइ छ। यी दुई कारणसँगै पोखरेल पक्षको एउटा अर्को पनि अनुमान छ र त्यो हो ओलीको विपक्षमा बन्दै गएको जनमत। ओलीले पार्टीलाई आफ्नो नीति र निर्देशनमा सञ्चालन गरिरहँदा उनकै पक्षका कतिपय नेतालाई चित्त बुझेको छैन। चित्त नबुझेका कतिपयले खुलेरै बोल्न सकेका छैनन्। ओलीसँग असन्तुष्ट तर सार्वजनिक रूपमा बोल्न नसकेकाहरू पनि केही प्रतिनिधि चुनिएका छन् र उनीहरूले महाधिवेशनमा आफूहरूलाई साथ दिने पोखरेल पक्षको अनुमान छ। महाधिवेशन प्रतिनिधिहरूको जोड घटाउमा ओली पक्षको तुलनामा पोखरेल पक्ष कमजोर रहेको उनीहरूकै विश्लेषण छ। तर अहिले ओलीकै पक्षमा खुलेका केही प्रभावशाली नेताहरूलाई मनोनयनको दिनसम्म आफ्नो पक्षमा पार्ने रणनीति पोखरेलले बनाएका छन्। खास गरी हालका उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई तान्ने पोखरेलको योजना छ। महाधिवेशन प्रतिनिधि चयनको अघिल्लो दिन मात्रै ओलीको पक्षमा खुलेका पौडेल र गुरुङलाई तान्न पोखरेललाई सजिलो छैन। तर पोखरेल पक्षका एक नेताका अनुसार पौडेल र गुरुङलाई आफ्नो समूहमा ल्याउन असम्भव पनि छैन। पौडेलको लुम्बिनी र गुरुङको गण्डकी प्रदेशमा प्रभाव छ। त्यस्तै मधेस प्रदेशमा राम्रो प्रभाव जमाएका रघुवीर महासेठलाई पनि आफ्नो पक्षमा तान्ने पोखरेलको प्रयास छ। महासेठले पनि अन्तिममा आफूलाई साथ दिने पोखरेलको अपेक्षा छ। 2078 सालमा एमाले विभाजन हुनुअघि 10 भाइको समूह निकै चर्चित थियो। पार्टी फुट्दा एमालेमै रहेका 10 भाइ समूहका बाँकी नेता अहिले सबैजना पोखरेलको पक्षमा छन्। पहिले भीम रावलको पक्षमा रहेका नेताहरूको समर्थन पनि पोखरेललाई नै छ। ओलीसँग असन्तुष्ट सबै पक्षलाई आफ्नो समर्थनमा उतार्ने प्रयास पोखरेलको देखिएको छ।